3 दिनसम्म मनाइने यो पर्वको पहिलो दिनलाई जल सिरुवा, दोस्रो दिनलाई काद सिरुवा र तेस्रो दिन रङ सिरुवाका रूपमा मनाइने गरिएको छ। सिरुवा राजवंशी लगायत अन्य कोच समुदायको विशुद्ध मौलिक धार्मिक एवं सांस्कृतिक पर्व हो। भगवान श्रीकृष्णको जन्मोत्सवको रूपमा मनाइने यो पर्वको छुट्टै मौलिक पहिचान छ।
झापाको आदिवासी समुदाय, राजवंशी भाषी समुदाय, यसमा राजवंशी मात्रै पर्दैन। यो भाषा जान्ने बुझ्ने मैथिली भाषी समेतको यो महान चाड हो यो सिरुवा पर्व। यो नयाँ वर्षको उपलक्ष्यमा प्रत्येक साल हुन्छ। नयाँ वर्षको उपलक्ष्यमा हामी शुभकामना दिन्छौँ।
आदिम कालदेखि बसोबास गर्ने कोच आदिवासी समुदाय राजवंशीसँगै कोच समुदायभित्रका ताजपुरिया, गनगाई, धिमाल, माझी लगायतका अरू समुदायले पनि ठूलो महत्त्वका साथ यो पर्व मनाउने गरेका छन्। प्रकृतिका पुजारी मानिने यो समुदायले सिरुवा पर्व मनाउँदा विभिन्न रोगबाट मुक्त हुने जनविश्वास रहिआएको छ।
पूर्व पूर्वकाल से हमार चलन र के छे कले जेनदेखि चैतेर अन्तिम दिन हमार जल समा करছি। इतना करे की करছি कले वर्ष दिनकर बर हमार जतला भी रोग खटिले दारो छिले मु जतला भी मी अच्छा जेला काम करिस्नु जेला नि अच्छा काम गरु गोटला मुख पानी हान्दे ऊपर स्नान करे मोर गोटला चुलिया मोर मन सफा हो कइन हमार उनीहरू पानी छिरो खेलेছি।
10 दिन पहिलेदेखि नै आफ्नो घर आँगन लिपपोत तथा सफा सुग्घर बनाउँदै चैत्र मसान्तका दिन सातु र गुण आफ्नो कुल देवतालाई चढाउने प्रचलन छ। आँपको चिचिला पनि आफ्ना गृह देवतालाई चढाइने गरिन्छ। यसो गर्दा शरीरमा घाउ खटिरा नहुने र परिवारमा सुख शान्ति हुने विश्वास छ।
1 गते चाहिँ विशेष गरेर पानी सिरुवा हो हैन। 2 गते चाहिँ हामी कादो सिरुवा खेल्छौँ। अब त्यसमा चाहिँ घाटो भन्ने एउटा देउता हुन्छ हैन। त्यसमा चाहिँ हाम्रो यो कल्चर आफ्नो आदिवासीको देउता हो। त्यसमा चाहिँ हामी मानेर घरमा पूजा गरेर खोला लगेर त्यसलाई पूजा गरेर पानी मुनि डुबाएर हामी त्यसरी सेलाउने गरेका छौँ।
परापूर्व कालदेखि कुल वंशको आधारमा मनाइँदै आएको यो पर्वको ऐतिहासिक मात्र नभई अहिले पनि उत्तिकै महत्त्व रहेको छ। तसर्थ यो पर्वको महत्त्वलाई अझ नयाँ पुस्ता माझ आफ्नो भाषा, धर्म, संस्कारप्रति सचेत गराउन जरुरी देखिन्छ। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।